हेलो नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ म फेरि पनि केराबारी जाँदैछु अनि सुन्तलाबारीमा नै। र पानी आज चाहिँ मेरो बन्द भएको जस्तो छ, म चाहिँ जङ्गलै जङ्गल जानुपर्ने हुन्छ। पानी बनाउँदै तपाईहरुले मेरो भिडियोलाई हेर्दै गर्नुहोला है त। पानी यहाँनिर आज पास भएको छैन अनि कहाँनिर बिग्रेको छ, म चाहिँ अब बनाउँदै जानेछु ओह्रालो ओह्रालो। मेरो चाहिँ यो पाइप चाहिँ 1000 मिटर छ, यहाँबाट 1 किलोमिटर नै छ। अनि यो पाइप चाहिँ कहाँनिर बिग्रेको छ, सायद यहीँ बिग्रेको छ कि कहाँ बिग्रेको छ। अब जङ्गलै जङ्गल जानुपर्ने हुन्छ, हेर्दै हेर्दै चेक गर्दै जान्छु। अनि यो चाहिँ 1 किलोमिटरको टाढो छ है, जङ्गलको बाटो छ, हेर्दै गर्नु होला है त। यो पानी चाहिँ बिग्रियो भने धेरै गाह्रो हुन्छ मेरो लागि चाहिँ। यो पानी चाहिँ बिग्रियो भने चाहिँ, अनि यो जङ्गलको बाटो छ, त्यही माथि म एक्लै हुन्छु। अनि एक्लै हुने भएको हुनाले बनाउनलाई चाहिँ एकदम गाह्रो हुन्छ। अनि मेरो विचारमा बाख्राको बर्कुला चाहिँ पाइपमा छिरे जस्तो छ, त्यसो भएको हुनाले पानी कतै ब्लक भयो जस्तो छ। अब बनाउनलाई गाह्रो होला जस्तो छ, अब कसरी बनाउने होला, बनाउँदै हेर्दै जानेछु म। यहाँ चाहिँ पुरा चिलको भुत्ला छ है, यो केले मारेर खाएको रहेछ यो चिलको भुत्ला चाहिँ, पुरा डरलाग्दो। अनि पुरा चिलको भुत्लै भुत्ला रहेछ, यो चाहिँ केले मारेर खाएको रहेछ। अनि यहाँ पनि एउटा सकेट छ जोडेको। अब यहाँ के भयो, यहाँ चाहिँ अल्गो ठाउँमा छ, गइराखेकै जस्तो देखिन्छ। अब कस्तो छ यहाँ चाहिँ, तल आइपुगेको छु म। अनि यहाँ चाहिँ पानी यहीँबाट गएको छैन जस्तो छ, पानी गएको रहेनछ यहीँबाट, पानी चाहिँ यहाँबाट गएको छैन क्यारे। अनि यही हो भने कहाँ ब्लक भएको रहेछ पानी, यहाँ पानी गएको छैन यहाँ चाहिँ। म चाहिँ धेरै तल जङ्गलमा आइपुगेको छु अहिले। अनि यहाँ पनि सकेट छ, अब यहाँ चेक गर्छु म, यहाँनिर आउँदैछ कि छैन म यहाँ चेक गर्नु पर्यो है त। अब पानी आएको छैन, मासतिर रहेछ चुटिएको, उभै बिग्रिएको रहेछ। यहाँनिर पाइप बाँधिराखेको छ चुट्टाएर, अनि मासतिरै बिग्रेको रहेछ पानी। अब फेरि उभै फर्किनु पर्ने हुन्छ। यो पानी बिग्रिँदा चाहिँ धेरै दुःख हुन्छ, घरि तल घरि माथि जानुपर्ने। अब माथि फेरि सकेट फुकाएर अनि चेक गर्नुपर्ने छ। चाहिँ अब फेरि उभै फर्किँदैछु। अनि त्यहाँनिर अब त्यो माथि दुईवटा सकेट छ, त्यो दुईवटा एउटा चाहिँ अल्गो भएको हुनाले त्यहाँ हेर्नु, एउटा ठाउँ चाहिँ अल्गो भएको हुनाले त्यहाँ हेर्नु सकिनँ। अब फेरि त्यहाँनिर अब हेर्नुपर्ने हुन्छ। साह्रै नसदुग्धो काम। एउटा सकेट छ तर धेरै अल्गो छ यहाँ चाहिँ, यहाँ हेर्नु पाइएन। पोहोरको साल पनि यसरी नै दुई तिनपल्ट बिग्रेर हिउँदोमा, बरु बर्खामा यसपालि पानी लगाएर आएर पनि बिग्रेन। हिउँदोमा चाहिँ दुई तिनपल्ट पोहोर पनि बिग्रियो। यस्तो गाह्रो भएन, घरि तल जानुपर्ने घरि माथि जानुपर्ने, झाडी छ उकालो छ एकदमै, फेरि 1000 मिटर छ। यो बाटोमा आइपुगेँ। अब चाहिँ घर छेउमा नै सायद बिग्रेको थिएको हो क्यारे, मैले सकेट खोल्नु पर्ने थिएछ, खोलिनँ, ठुलो दुःख पाइयो। गाह्रो छ सुन्तला खेती, गाह्रो छ। अब यहाँ खोलेर हेर्छु एकपल्ट, यहाँनिर चेक गर्छु कस्तो छ। अनि यहाँनिर सकेट छ, म खोलेर अब यहाँ चाहिँ चेक गर्नेछु है त घर छेउमा। त्यो तल पुगेर आयो नि फेरि हेर्दै हजुर, यहीँ जाम भयो जस्तो छ हौ, तल पुगेर आएको हेर्दै। मैले यहाँ चाहिँ अहिले गाँसिसकेँ। अब फेरि पानी लगाएर हुँदै जानेछु। अनि पानी बन्द गरेर मात्रै गाँस्न सकेँ, पानी बन्द नगरे चाहिँ गाँस्नै सकिनँ। अब फेरि तलतिर चेक गर्दै तलको त्यो चुट्टाकोमा गाँसेर फेरि सुन्तलाबारी पुगेर मात्रै घर फर्किनु पर्ने हुन्छ। अब रात पर्ला जस्तो छ आज चाहिँ। अब 2 चाहिँ यहीँ बजी गएको छ। अब तल पुगेर आउँदा ओर्दा बनाउँदा रात पर्ने भयो। पानी चाहिँ झरेछ है यहाँ। अनि अब यो म पाइप जोड्नेछु। फाइनल्ली म चाहिँ अहिले आइपुगेँ बेसी मेरो सुन्तलाबारीमा। अब यो चाहिँ ढुङ्गा ढुङ्गा छ। आज चाहिँ म गोड्दिनँ, अब पानी लाउनेछु, सबै बोटतिर पानी लगाइराख्छु। अनि भोलि शनिबार नआउने। अनि यो आज चाहिँ फेदफेदमा नगोडिकनै बिरुवाको फेदफेदमा पानीहरू लगाइराख्नु पऱ्यो, सिँचाइ गरिराख्नु पऱ्यो। यस साइड यस्तो छ है, यस्तो छ तल फल्दै गरेको। यहाँ चाहिँ अरू बिरुवाहरू पनि छ, रुद्राक्षहरू पनि छ। पोहोरको साल चाहिँ 5वटा बोट ठुल्ठुलो बोट हालेँ, फल्दै गरेको, फेरि पलाउँदैछ। अब चाहिँ राख्नुपर्छ। पानी मात्रै लगाइराख्नु पऱ्यो आज चाहिँ। धेरै सुकौरो भइसकेको छ। अनि सबैतिर म प्रयास आज लाउने प्रयास गर्नेछु पानी। पुरा झाडी छ, तर सुन्तला पनि राम्रै छ, यतिको राम्रै भन्नुपर्छ जहाँसम्म लाग्छ। मैले काटछाँट गरिसकेको छु, पुनिङ गरिसकेको छु। एकदमै यहाँ चाहिँ झोडी भइहाल्छ, जति सफा गरे पनि गोडे पनि। यो कस्तो ठाउँ छ यो ठाउँ चाहिँ। अनि मेरो चाहिँ टन्नै छ यहाँनिर, हेर्दा चाहिँ ढुङ्गै ढुङ्गा छ, तर लुकेको जग्गा छ। त्यसो भएको हुनाले धेरै छ यो साइडमा। कृषि चुन लगाएको थिएँ योमा, अनि तोरीको पिना लगाएको। अनि तोरीको पिनाबाट आएर चाहिँ यहाँ रायो साग यस्तो भएछ, यति राम्रो भएछ यो रायो साग चाहिँ। यो रायो साग चाहिँ धेरै राम्रो छ है। कुनै बोट चाहिँ यस्तो क्यान्सर पनि लागेको छ। अब यसलाई हेर्ने हो, यो वर्ष भएन भने उखालेर फ्याँक्ने, अर्कै लाउने हो। अनि यता यस्तो छ, राम्रो छ बिरुवा यस्तो छ। मैले चाहिँ सुन्तलाको बिरुवा चाहिँ बाक्लो बाक्लो रोपेको छु, बाक्लो बाक्लै छ। अनि मेरो चाहिँ लक्ष्य के हो भने अनि सानो बोट बनाउने, पुनिङ गरेर, अनि राम्रो फलाउने, थोरै फलाउने क्वालिटी, त्यो खालको मैले चाहिँ कन्सेप्टमा यो बोट बिरुवा चाहिँ लगाएको छु। थोरै फलाउने तर क्वालिटीको फलाउने, होचो रुख बनाउने, अनि त्यही भएर मैले चाहिँ अलिक बाक्लो बाक्लै रोपेको छु। यो सुन्तलाको बोट चाहिँ यसको पातहरू चाहिँ खासै देखिँदैन, अनि सुन्तला चाहिँ फलिरहेको देख्नुभएको छ। यो चाहिँ मैले असारमा परको पुरानो बोटबाट एयर लेयरिङ गरेर सारेको हो। अनि फुलहरू थियो, बच्चा थियो ऐसै, अनि यति ठरिएको छ। यसरी सारिएको बोटको चाहिँ यो पहिलो वर्ष चाहिँ खासै मिठो हुँदैन रहेछ, मिठो भन्दा पनि रस चाहिँ कम हुने रहेछ, मिठो त मिठै छ। यो चाहिँ अकबरे खुर्सानी हो, यो खालको खुर्सानी थुप्रै मैले यहाँ रोपेको छु। अनि यो चाहिँ भुइँकटर, यो खालको भुइँकटर चाहिँ यहाँनिर 30-40 बोट होला। यहाँ चाहिँ कागती छ, यो एयर लेयरिङ गरेर सारेको कागती, अनि यसै फलेको छ, ठरिएको छ भनौँ न। दाना यसै छ, दाना यसै छ, अस्ति अलि टिपेर लगेँ पनि। अनि हाम्रो यो एरियामा चाहिँ टन्नै रुद्राक्ष हुने ठाउँ हो। मैले यहाँ चाहिँ अनि बुद्ध चित्त पनि रोपेको छु, ट्राईको लागि 2 बोट, कस्तो हुन्छ भनेर माथि गाउँमा नै रोपेको छु। यो साइड चाहिँ मैले पानी छिटिसकेँ, अब पल्लो साइडमा छ, त्यहाँ चाहिँ यो गएको वर्ष रोपेको छु। वैशाख अन्तिममा रोपेको हो, वैशाख जेठमा रोपेको भनौँ न, त्यो बिरुवा छ। त्यस्तै सानो सानो छ यो एरियामा। यो एरियामा चाहिँ 50 बोट रोपेको छु। अब यसलाई फेरि सिँचाइ गर्नुपर्ने छ, सबै झाडी भइगएको छ। यो एरिया सबै सुन्तला छ। अनि माथिल्लो तल पनि छ, अझै लाउने ठाउँ छ माथि पनि। अनि यो मुनि पनि यो चाहिँ पटेलको कोलोनी अफिस खालको बिरुवा छ, कुनै योभन्दा अल्गो छ, कुनै योभन्दा छोटो छ। पल्लो साइडभन्दा यहाँ चाहिँ जग्गा एकदम राम्रो छ। यो चाहिँ सुन्तला हुने खालको छ यो जग्गा, कुनै बोट चाहिँ यस्तो राम्रो भइसकेको छ।
कुनै कुनै बोट चाहिँ यस्तो राम्रो छ है। पछि सुन्तला फल्यो भने मेरो चाहिँ यातायातको बाटो नै एकदम सुविधा छ। अरुणथरको हाइवे रोड पनि यहाँ नजिकै हो। अनि यही गरा तल्लो गरादेखि चाहिँ सानो कृषि शाखा रोड छ। यहाँदेखि यहाँ अरुणथरको हाइवे पुग्नलाई मात्र एकै मिनटमा हिँडेर पुगिन्छ, नजिकै छ। सुन्तला फल्यो भने चाहिँ पछि ढुवानी गर्नलाई चाहिँ रोड चाहिँ एकदम मेरो चाहिँ सुविधामा छ यहाँनिर। अनि यही मुनि हो रोड चाहिँ। यो झाडीभित्र सुन्तला चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ 50 बोट छ र सबै बोट नै 50 बोटै यहाँ चाहिँ एकदम राम्रो खालको बिरुवा छ। अनि जमिनै राम्रो छ यहाँ चाहिँ। अब कस्तो हुन्छ पछि, अहिलेलाई चाहिँ एकदम राम्रो छ यहाँ चाहिँ। सबै झोडीभित्र भए तापनि सबै यहाँ चाहिँ यस्तो छ झाडीभित्र। त्यो उतापट्टि भन्दा यता अलिक अगाडि फाँडेको माथिल्लो तालसम्म नै छ, त्यो उतासम्म छ, त्यहाँ रुखदेखिसम्म नै छ बोट बिरुवा यहाँ चाहिँ। मैले चाहिँ अब यहाँनिर सक्नु लागेँ पानी छिटेर। अनि यहाँदेखि तलसम्म नै छ, तलसम्म छ मेरो चाहिँ। अनि एरिया चाहिँ यिनीहरू हो, यहाँदेखि तलसम्म छ। यो पनि छ, यो माथिसम्म लाउने ठाउँ छ, उँभो पनि लाउने ठाउँ छ। अनि यो चाहिँ सबै यहाँको बिरुवा चाहिँ जे होस् मलाई एकदम खुसी लाग्यो। राम्रो छ बिरुवा, यो भित्र सानो छ, झाडी भएको हुनाले देखिँदैन। अनि सबै यो एरियामा चाहिँ पोहोर लगाइएको। यहाँ चाहिँ पहिला खरबारी थियो है। अनि त्यो खरबारी अब त खरबारी अब चलन हरायो। र त्यो पल्लोपट्टि छ उता, त्यहाँनिर चाहिँ 212 220 बोट जस्तो होला उतापट्टि त्यो स्कुलको छेउमा। अनि यहाँ यस्तो छ। अनि अब मैले चाहिँ पानी पनि छिटिसकेँ। अब परतिर गएर म घाम पनि डुब्नु लाग्यो, तरुल खन्नुपर्ने छ। तरुल चाहिँ यो खालको छ है। मैले चाहिँ तरुल अब यति नै खनेँ। अनि अस्ति पनि ठुलो लगेको एउटा अझै छ यहाँनिर, धेरै लगेर बिक्रिहाल्छ। अब यति लिएर जाने हो। म आजको भिडियो चाहिँ यहीँ अन्त गर्न गइरहेको छु। मैले तरुल पनि खनिसकेँ, अब म घर जानेछु, रात पनि पर्ने रहेछ। अनि त्यसो भएको हुनाले मैले भिडियोलाई चाहिँ यहीँ अन्त गर्दैछु। तपाईँलाई धन्यवाद छ मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि मेरो भिडियो मन पर्यो भने तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हवस् त, धन्यवाद।